एउटा तान्त्रिक ब्राह्मण थियो। भरत राजालाई काट्नका लागि त्यो ब्राह्मणले हातमा तरवार लियो। सुन्दै जानु, भगवतीलाई असह्य पीडा भएर देवी भद्रकालीको मूर्तिबाट भद्रकाली निस्किनु भएर त्यो तरवारले त्यही ब्राह्मणको गला पहिले रेटिदिनु भयो। पञ्चम स्कन्धमा आउँछ, बुझ्नुभयो नि। त्यसैले ब्राह्मणले कहिल्यै पनि तान्त्रिक पूजा गर्नु हुँदैन, जजमानको भलो हुँदैन, मन्त्रमा शुद्धि हुँदैन, कलियुग हो, मन्त्रमा ढङ्ग पुग्दैन। जहाँ तहीँ जसले तसले बगलामुखीको मन्त्र जपिराखेको देखिन्छ, गरिराखेका हुन्छन्। बगलामुखीको मन्त्र जपेपछि, तान्त्रिक पूजा गर्न थालेपछि वैदिक मन्त्र घरमा गएर सुत्नु पनि हुँदैन, अन्य गएर बाहिर मन्डे खानु पनि हुँदैन। यति सजिलो छ, भाती पुग्नु पर्यो। यहाँ भनेको छ निष्कासित गरिदिनु। ब्राह्मणले यदि तान्त्रिक पूजा गर्दछ, नराम्रोहरूलाई गर्दछ भनेदेखि भागवतमा लेखिदिएको छ सप्तम स्कन्धको 39 अध्यायको 25 श्लोकमा राज्यबाट निष्कासित गर्दा दोष लाग्दैन तान्त्रिक पूजा गर्नेहरूलाई, भलो हुँदैन संसारको, बुझ्नुभयो त। त्यसकारण अर्को पंक्तिमा लेखेको छ, वेद मार्गबाट च्युत भएका भने वेदलाई नमान्नेवाला, आमालाई नमान्ने, वेदलाई नमान्ने, गौलाई नमान्ने, देवतालाई नमान्ने, पितृलाई नमान्ने, यस्ता यस्ताहरूलाई पनि ठुलो दोष लाग्दछ। अनि सुन्नु, हाम्रा पापलाई के गरेर बगाइन्छ, देवी पुराणमा आउँछ मिठो कुरो गरेर यहाँनिर। जो मान्छे वेद मार्गबाट च्युत भएका छन् अनि उच्च कोटिका ब्राह्मणलाई जब श्राप परेको छ, मान्छेलाई श्राप परेको छ, तपाईँ हामीलाई अहिले होइन श्राप, देवताको लोकमा देवताको पालैदेखि श्रापमा हामी छौँ। यो प्रमाण तपाईँलाई म दिन्छु। अब देवी पुराण र भागवत पुराण, शिव पुराणको तिनटै पुराणको जोडेर दिन्छु। पहिले एकपल्ट प्रेमले त भनौँ न राधे राधे। यहाँ लेखेको छ, के लेखेको छ भनेदेखि जब भृगुको वंशमा नि भृगु ऋषिहरू भए, शिवजी र शिवजीका चेलाहरू जति छन् नि, शिवजीका चेलाहरूले ब्राह्मणहरूले र दक्ष प्रजापतिका ब्राह्मणहरूले श्रापा श्राप गरे एक समयमा गएर, दुईपट्टि नै श्रापा श्राप चलो। दक्ष प्रजापतिका ब्राह्मणले यतापट्टिका ब्राह्मणलाई सरापे, यतापट्टिका ब्राह्मणले शिवजीपट्टिका ब्राह्मणलाई सरापे। अब तपाईँले सोच्नुभयो होला त्यहाँ 2-4 हजार 2-400 मान्छे मात्रै थियो होला नि भन्नुहुन्छ होला। शिव त्यसका लागि बुझ्नका लागि शिव पुराण पढ्न जानुपर्छ। शिव पुराणमा लेखेको छ शिवजीका सेनाहरू कति छन्, नील नील अरब अरब एउटा छन्, त्यस्ता करोडौँ करोडौँ सेनाहरू छन्। यता दक्ष प्रजापति पनि कति छन् जसको सङ्ख्या छैन। त्यसका लागि राम्रो बसेर शिव पुराणमा हेर्दाखेरि मजाले बुझिन्छ, अरबौँ खरबौँ सेनाहरू छन्, यिनीहरूलाई श्राप परो, तिनै मान्छे भएर जन्मे अहिले। पहिले अब त्यो चाहिँ भागवत पुराण र शिव पुराणको कुरो भयो। यता आउँ देवी पुराणमा फर्केर। अब दग्धाए ब्राह्मणा वराम देवमार्ग बहिष्कृता तुषामुद्धरणार्थाय सोपान क्रमत सदा। वेद मार्गबाट च्युत भएका मनुष्यहरू अनि श्राप परेका मनुष्य र श्राप परेका पहिलीको यो लोक पहिलीको समयदेखि नै श्राप परेका मान्छेहरू, यिनीहरूलाई श्रापबाट विमुक्ति हुनका लागि शिवजीले के भन्नुभएको छ भने चारवटा धर्मलाई आरम्भ गर्नुभयो। एउटा शैव धर्म, यो मन्त्र पनि भन्छु यिनै आउँछ, एउटा गणपत्य धर्म, एउटा शाक्त धर्म, एउटा श्री वैष्णव धर्म। सुन्नु मन्त्र अब भागवत पुराण, देवी भागवत पुराण सप्तम स्कन्ध 39 अध्याय श्लोक नम्बर 30 मा गएर खोजेर हेर्नु। शैवास वैष्णवाशैव सौरा शाक्तस्तथैव च गणपत्या आगमासं प्रणीतां शङ्करेण तु। शैवा भनेको शिवजीको त्रिपुण्ड लगाउने, गलामा रुद्राक्ष माला लाउने, नमः शिवाय जप्ने, शिवजीको पूजा गर्ने, शिवजीको उपासना गर्नेलाई के भनिन्छ? शैव भनिन्छ। यो धर्म कसले आरम्भ गरेको, किन गरेको? हामीलाई परेको श्रापबाट त्यो मन्त्रलाई समाएर तरुण भनेर शैव धर्म आरम्भ गरेको शिवजीले। दोस्रो आउनु वैष्णवा शैव हो।
वैष्णव धर्म किन लिनु, दीक्षा किन लिनु, मन्त्र किन जप्नु? देवी पुराण कसले आरम्भ गर्यो? स्वयं भोले बाबाले आरम्भ गर्नुभयो। किन गर्नुभयो? ती दक्ष प्रजापतिका ब्राह्मण र शिवजीपट्टिका ब्राह्मण, भृगु ब्राह्मणहरूमा नन्दीमा श्राप परो, त्यो श्राप जति सबै मान्छेलाई लाग्यो। त्यो श्रापबाट बाँच्नका लागि र तर्नका लागि नै वैष्णवको दीक्षा लिनु। अब आउनु अर्कोपट्टि शाक्त। शाक्त कसलाई भनिन्छ? देवीको पूजा गर्नु, देवीको मन्त्र लिनु, देवीको भजन गाउनु, देवीको कीर्तन गर्नुलाई शाक्त भनिन्छ। गणपति कसलाई भनिन्छ? गणेश आदि कुमारहरूको गणेशहरूको व्रत बसेर पूजा गर्नुलाई के भनिन्छ? गणपत्या भनिन्छ। लु हेर्नुहोस्, अब मान्छे कुनै ठुलो त्रिपुण्ड लगाएर एउटा टुप्पी पालेर गलामा रुद्राक्ष मान्छे लगाएको आएको देख्यो भने डराउँछन्, थर्र भई त्यो त चोर आयो है भन्छन्, त्यो शैवी आयो भने। निधारमा श्रीतिलक लगाएको मान्छे आयो भने राम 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 अब सुरु भयो, त्यो त के के पो भएर आएछ त, के के खान छोडो अरे भन्छन्, गिल्ला गर्छन् महाराज। देवीको भक्त भयो भने पनि त्यसै भन्छन्, गणपतिको भक्त भयो भने पनि त्यसै भन्छन्। तर देवी पुराणमा यो देवी पुराणमा खोजेर हेर्नु, भागवतमा खोजेर हेर्नु, पद्म पुराणमा खोजेर हेर्नु र शिव पुराणमा खोजेर हेर्नु, त्यहाँ छ्याप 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 भइन्छ। अब गीताबाट प्रमाण दिउँ, एकपल्ट प्रेमले भन्नु नि त राधे राधे। गीताको प्रमाण सुन्नु। अब 18 अध्याय सबैभन्दा अन्तिम अध्यायमा छ मन्त्र सुन्नु। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। यो गीताको मन्त्र हो। यहाँले के भन्दै हुनुहुन्छ? ती सबै पापलाई म शमन गरेर सद्गति प्रदान गर्दछु, शुद्ध पार्दछु भनेर भगवान कृष्णले अर्जुनलाई गीतामा उपदेश दिनुहुन्छ। त्यो त कसैले गर्नै पो मान्दैन त। लु हेर्नुहोस्, यी चारवटा नै सनातनी धर्म हुन्। शैव धर्म, वैष्णव धर्म, शाक्त धर्म र गणपति धर्म मान्नेलाई नै सनातनी भनिएको छ। बुझ्नु छैन, किताब पढ्नु छैन, एउटा चण्डी र रुद्री किताब मात्रै पढेर ब्राह्मणले जानिँदैन यो कुराहरू। यसका लागि भित्र प्रवेश गर्नुपर्छ। माथि माथि कुदेर ब्राह्मणले यो चिजलाई जान्न बडा कठिन छ। त्यसैले देवी पुराणमा प्रत्यक्ष प्रमाण लेखेको छ यहाँनिर। लु हेर्नुहोस्, वेद, जसले वेद विरुद्ध कर्म गरेको छ त्यो मान्छे पनि तर्दैन कहिले जीवनमा। त्यस्ताले देवीको पूजा गर्नुपर्दछ, देवीको मन्त्र लिनुपर्दछ, शिवजीको पूजा गर्नु, शिवजीको भक्ति गर्नुपर्दछ, नारायणको मन्त्र लिनुपर्छ, नारायणको पूजा गर्नुपर्दछ, नारायणको मन्त्र जप्नुपर्दछ। यो कुरो देवी पुराणमा स्पष्ट लेखिदिएको छ। बुझ्नुभयो नि अब कुरो? यति गर्दा पनि बुझिएन भने देवी पुराण सुनेको व्यर्थ हुन्छ। कुरो बुझ्नु। त्यही भएर सबैले कानमा भगवानका नाम लिनु, राम्रो जानकार गुरुबाट, जो तैबाट नथाप्नु, जसलाई तँलाई कान नफुकाउनु, त्यसमा सक्षम अधिकारीलाई प्राप्त गरेको त्यस्तोबाट मन्त्र लिएर जप्नु, तर्नु छ भने, कल्याण हुनु छ भने कुरो बुझियो होइन। त्यस कारणले गर्दा हे राजन, यस प्रकारले बिहानै उठेर के गर्ने त? ब्रह्मरन्ध्रमा चिन्तन गर्ने, छवटा चक्र छ त्यो चक्रको पनि चिन्तन गर्ने। चक्रको चिन्तन गरेर के गर्ने? पद्मासनमा बसेर गुरुको ध्यान गर्ने। सबैभन्दा पहिले गुरु नै आउँछ, भगवानमा डाइरेक्ट जान पाइँदैन। यहीँ लेखेको छ, मजाले लेखिदिएको छ। सबैभन्दा पहिले उठेर आसनमा बसेर, पद्मासनमा बसेर सबैभन्दा पहिले गुरुको ध्यान गर्नुपर्दछ। गुरु चाहिँ किन ध्यान गर्ने भन्दाखेरि त्यो जग्गासम्म देखाउने काम गुरुको हो। गुरुको ध्यान गरेर आफ्नो इष्टदेवको आराधना गर्ने। अब हामीले इष्टदेव कसरी मानेका छौँ? गणेशलाई पनि इष्टदेव मानेको छ, देवीलाई पनि इष्टदेव मानेको छ, नारायणलाई पनि इष्टदेव मानेको छ, शिवजीलाई पनि मानेको छ, अनि इन्द्रलाई पनि मानेको छ, वरुणलाई पनि मानेको छ, कुबेरलाई पनि मानेको छ, आठनालाई पनि मानेको छ, चारनालाई पनि मानेको छ। प्रधानको हो भने ख्याग, छेत्री बाहुनको हो भने वायु, किराँतीको हो भने देवा छ कि छैन, लामाको हो भने सिन्डे, यस्ता यस्ता सबै भरेर राखेको छ यहाँनिर। गज्याउँ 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 छ यहाँनिर। लु हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि इष्टदेव एउटा हुनुपर्दछ, या नारायण नारायणका उपासकले नारायणलाई इष्टदेव मान्नुपर्छ भने शिवका उपासकले शिवलाई मान्नुपर्दछ, देवीका उपासकले देवीलाई मान्नुपर्दछ, गणेशका उपासकले गणेशलाई मान्नुपर्दछ, रामाका उपासकले रामलाई मान्नुपर्दछ। यी चाहिँ घरमा सबैभन्दा ठुला देवता मान्ने हो नि त। मारवाडी समाजमा जानु कि हनुमान हुन्छ कि राम हुनुहुन्छ कि देवी मान्नुहुन्छ कि कृष्ण मान्दछन् कि त तपाईँको दुर्गालाई मान्दछन्। अब हाम्रो फर्केर आउँ, बाहुन र छेत्रीको घरमा गयो भने कुलदेवताको नाम के हो भनेर सोध्यो भनेदेखि वायु भन्छन्, खोजेर जानु, भित्र पस्नु हुँदैन भन्छन्। के छ तिमीहरूको घरमा पूजा गरेको भने वायु छ, वायु। प्रधानको घरमा गयो भने के छ? ख्याक। राइकामा गयो भने के छ? ए देवा छ है, यो छुनु हुँदैन, यहाँ देवा छ, त्यो देवा छुनु हुँदैन। तामाङहरूकामा गयो, शेर्पाकामा, लामाहरूकामा गयो भने के छ त? सिन्डे। ल हेर्नुहोस्, यस्ता यस्ता छन् घरभित्र। शिवजी कहाँ हुनुहुन्छ? शिवजी कहाँ छन् पत्तै छैन, पर कहाँ उता हरिद्वारतिर छन् शिवजी। छेत्री बाहुनकामा नारायण कृष्ण कहाँ छन् भन्दा खोइ कहाँ छन् कहाँ छन्, बद्रीतिर गएर बसेका छन्। त्यो जग्गामा शिवजी अट्न सक्नुहुन्न। बुद्धिस्टको घरमा भगवान गौतम बुद्ध अट्न सक्नुहुन्न। हाम्रा छेत्री बाहुनको घरमा, वायु मान्ने घरमा नारायण कृष्ण हनुमान दुर्गा देवी बस्न सक्दैनन्। एक वर्षमा एकपल्ट बोलाउँछन् देवीलाई। याद छ पूजा गर्दा कसरी गर्छन् ब्राह्मणहरूले, थाहा छ तपाईँहरूलाई? आज पूजा गर्न बोलाएको छ ब्राह्मणहरूलाई, अनि देवीलाई आह्वान भनौँ, पूजा गरो, धुपदीप गरो, चढायो, सबै देवतालाई पूजा गरो, बेलुका खेदाइहाल्यो। यान्तु देवगणा सर्वे पूजा मादाय पातिकम इष्टकाम प्रसिद्धार्थ पुनरागमन आएछ। हामीले जो सोचेको छ त्यो देव तिमी आफ्नो आफ्नो लोकमा जाऊ। गए देवताहरू। अब भित्र के छन्? वायु, आठाने चाराने, अनि त्यति मात्र होइन, के के मानेको छ भित्र। शिवजीलाई पनि दिउँसै आँगनबाटै बिदा दिउँ, घरभित्र नउली, लक्ष्मीलाई पनि भित्रै बाहिरै भित्रबाट हुँदिउँ, अनि कहाँ भुत्रो राम्रो हुन्छ हामीलाई। यो कुरो पनि विचारणीय कुरो छ। अब यही कुरोलाई तपाईँ चण्डी पाठमा आउनु, देवीको चण्डी पाठ गर्ने तपाईँहरूलाई त सबैले गर्नुहुन्छ नि। त्यहाँ के लेखेको छ त? सहजा कुलजा माला डाकिनी शाकिनी तथा अन्तरिक्षरा घोरा डाकिनी स महाबल ग्रह भूत पिशाच साक्ष यस्य गन्धर्व राक्षस ब्रह्म रहस्य बेताला कुष्माण्डा भैरवा दया नश्यन्ति दर्शना तस्य कवचे ना संसितो भनेर लेखेको छ। जुन घरमा देवीको पूजा हुन्छ, जुन घरमा देवीको आराधना हुन्छ, जुन घरमा देवीको पाठ हुन्छ, त्यो घरमा सहजा बस्दैन, कुलजा बिग्रेको नाश हुन्छ। माला डाकिनी शाकिनी तथा अन्तरिक्ष आकाशमा घुम्ने व्याभिचारिणी नराम्रा अन्त चरा घोरा डाकिनी महाबल ग्रह भूत पिशाच राक्षे यक्षे ब्रह्म राक्षसा बेताल कुष्माण्डा भैरव यी सबै भागरे भाग हुन्छन्। किताबमा चाहिँ त्यस्तो आउँछ शास्त्रमा, तर त्यसलाई बुझाएनन् गुरुजीहरूले पनि, जजमानले पनि बुझ्न चाहेन। अनि त्यो देवीलाई चाहिँ लगेर भित्र लगेर कोठामा राख्नुपर्ने हो नि त। मारवाडी समाजमा दिनभरि पूजा गर्छन्, कृष्णलाई रामलाई विसर्जन गर्दैनन्, लगेर भित्र रुममा राखेको हुन्छ। दैनिक पत्नीहरूले छोराछोरीले आरती पूजा गर्छन्। हाम्रोमा चाहिँ सुन राखेको हुन्छ, मूर्ति राखेको हुन्छ, दही अक्षता बनाएर ब्राह्मणले नजानेको भन्नु कि नसिकाउन नसकेको हो कि, यो त अलि धेरै कमजोरी चाहिँ हामी ब्राह्मणकै जस्तो लाग्छ। किनकि हामीले जानेर त्यो कुरोलाई बुझेर जजमानलाई सिकाउने हो नि त, बिचरा जजमान त जानकार छैनन्। कमजोरी चाहिँ मेरो चाहिँ मेरै जस्तो लाग्छ, अरूलाई त दोष दिनु भएन। त्यसै कारणले गर्दाखेरि तपाईँले घरमा शिवजीलाई आराधना गर्नुहुन्छ, तपाईँको आराध्य हुनुहुन्छ भने, शिवको दीक्षा लिएको छ भने त्यो शिवलाई कहिल्यै विसर्जन नगर्नुहोस्, घरमा लगेर राख्नुहोस्। नारायणको दीक्षा लिएको हुनुहुन्छ भने भगवान लड्डु गोपाललाई, कृष्णलाई, शालिग्रामलाई कहिल्यै विसर्जन नगर्नुहोस्। तब पो त्यो भित्र आफ्नो आराध्य मेन हुनुभयो, तिनै आराध्यलाई राख्ने र के गर्नु लेखेको छ यहाँ? चिन्तन गर्नु, आँखा चिम्मा गरेर ध्यानमा चिन्तन गर्नु, ओमको उच्चारण गर्नु। अनि कुण्डलिनी भनेको छ, यो कुण्डलिनी भनेको कुरो चाहिँ अहिले तपाईँलाई क्षणिकमा हुँदैन, यो गरुड पुराणमा विशेष दिएको छ। ब्रह्मरन्ध्रमा चिन्तन गर्नु, शरीरमा यहाँनिर एउटा एउटा रङ निस्किन्छ, चिन्तन गर्दै जाँदा आधी घन्टा एक घन्टाको प्रक्रिया लिनु, यसरी देवीको ध्यान गर्नु, नारायणको उपासकले नारायणको ध्यान गर्नु, शिवजीको उपासकले शिवजीको ध्यान गर्नु। यसो गर्नाले के हुन्छ, त्यो मान्छे कहीँ नगए पनि घरैबाट तर्दछ। कुरो बुझियो नि त? त्यसैले हाम्रो लामा परिवारमा जतिजना हुनुहुन्छ तपाईँहरूले पनि राम्रा लामाबाट गुरु मन्त्र लिनु, राम्रा जोतोइबाट होइन। लामाहरू पनि ठुल्ठुला धेरै वेद वेदान्तहरू पढेका हुन्छन्, धेरै धेरै माथि पुगेका लामाहरू हुनुहुन्छ। त्यो ठुला लामा जेमा त्यहीमा नलोभिने जानकार लामामाबाट एउटा मन्त्र लिनु, त्यही मन्त्रलाई जप्नु।
आफै नजप्नु। हाम्रो हिन्दूमा जति गणेश, देवी, शिव, विष्णु, नारायण मान्नेमा पनि एउटालाई आराधना गर्नु, अरूलाई पनि सत्कार गर्नु, पूजा गर्नु, गणेश देवी शिवलाई पनि सत्कार पूजा गर्नु, किनकि हामी गृहस्थी जीवन हौँ। गृहस्थी जीवनमा सबैको आराधना गर्नुपर्छ हामीले, तर इष्टदेव चाहिँ एउटालाई बनाउनु पर्दछ। आउँ भक्तजन, एउटा मिठो भक्ति सङ्गीत।